Morning guys, अहिले चाहिँ हामी जाँदैछ माथि मेघमा सन्दकपुरको छेउमा। हामी चाहिँ स्नोफल र स्नो हेर्नु गएको। आज हामी चाहिँ खतरा हाम्रो ट्रेकिङ चल्दैछ हो। लाठेर अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि। धेरै दिनपछि ब्लग बनाएको, खुट्टा नचढेर खुट्टा दुखेर हो। अलिअलि अब दुःख सुख गरेर पनि पुग्नु भनेको माथि सन्दकपुर। अहिले भर्खरसम्म पानी परेको थिएन, अझै पानी खरेर पर्न थाल्यो। अलि असिना पनि छिट्टायो। अगाडि के के हुन्छ, हिउँ पनि पऱ्यो भने राम्रो हुन्छ। बाटो यस्तो छ हो, पानीले गर्दाखेरि चिप्लो चाप्लो। यो त हामीले मोटो मोटो लुगा लगाएको छ, बाक्लो। माथि हिउँमा चाहिँ थेक्ने पाराको। अनि 0 डिग्रीभन्दा मुनि पुग्यो भने खालि हिउँ पर्छ भन्छ। यहाँ त 8, 9, 10 डिग्री होला, जग्गा जग्गामा 5 डिग्री होला, माथि कति डिग्री होला चार होला। उकालो हिँडेर गर्दा फेरि सास पनि स्यासै खराब भयो, बोल्नु सकेको छैन त्यति बेला। हामी चाहिँ मेघमाको लागि चाहिँ चढिसक्यो यो ल्यान्ड रोभरमा, तर अहिले चाहिँ अलिकति अगाडि गाडी बिग्रेर गर्दाखेरि ड्राइभर पनि झरेर गाडी हेर्नु गएको छ कि। यो बाटो चाहिँ हो, यहाँतिर कमसेकम 10-15 मिनट चाहिँ लाग्ला। अलिकति बङ्गाएर लानुपर्छ नि।
ए सञ्जय, यो उकालो त हेर्नु।
हामी आधी बाटोसम्म चाहिँ गाडीमा आयो कि, तर यहाँ हिउँले गर्दाखेरि हिँड्नु सकेको छैन, चिप्लिङ चिप्लिङ खोज्दैछ। अरू मान्छेहरू पनि छ हामीसँगै छ। बाटो सेतो रहेछ, अनि यस्तो पार हो भने चाहिँ बिस्तारै पुगिन्छ होला, ओह्रालो झर्नु पनि गाह्रै हुन्छ होला। आम्मामा, मान्छेहरू। मेरो चाहिँ यो फर्स्ट स्नो एक्सपिरियन्स हो है, जीवनमा चाहिँ मैले पहिलोपटक स्नोफल चाहिँ यसरी देखेको हो। अनि स्नो चाहिँ यसरी देखेको होइन, नेचुरल स्नो। फ्रिजमा त आइस त धेरै देखेको हो, तर यो चाहिँ फर्स्टचोटि देखेको हो। धन्न आँट चाहिँ आउँदो रहेछ हिँड्नु। स्टिक ल्याएको छस्? दामी दामी, लु तेरोले ब्लग बनाउनुपर्छ, यसको ब्याट्री सक्यो भने। हाम्रो चाहिँ जुत्तामा पनि हिउँ लागिसक्यो हो, सेतै भइसक्यो। यहाँ चाहिँ अलिक कम्ती रहेछ रुखहरूले गर्दाखेरि है। हामी चाहिँ यहाँ चित्र गुम्बा आइपुग्यो कि, अनि यहाँ चाहिँ हिउँ पनि बिलिँदैछ, पानी पनि पर्दैछ अलिअलि। हिउँ चाहिँ यहाँ हेर्नु सक्छ होइन, अलिअलि बिलिँदैछ। यहाँनिर हेर्नु त एक एक थोपा थोपा बिलिँदैछ। दामी दामी दामी, चारैपट्टि हेर्नुपर्छ हो। अब के गर्नु, यस्तो जग्गा पनि आउनु पायो हो। आउनु थियो सानैदेखिको, धेरै वर्षदेखिको अझै घुम्नु पायो चारैपट्टि यहीँ हो। त्यो डाँडा भन्यो भने सिमाना हो, सिमाना भन्दा पनि बोर्डर भयो, उता इन्डिया यता नेपाल। यो पनि अब यो खुट्टा मैले यता राखेँ, यो इन्डिया यता है नेपाल भयो, त्यसो भन्दा भयो। यस्तो पनि छ हामी हो, दोधारको जग्गामा चाहिँ हामी बस्छ हो। हाम्रो पेमा भाइले सेल्फी हान्दैछ लु। उहाँको नयाँ स्टाइल पनि हेर्नु भएको रहेछ। बताउनुहोस् कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम दामी राम्रो लागिरहेको छ।
हिउँ परेको पानी परेको हौ? अस्ति एउटा बङ्गालीले चाहिँ उयो हामी जाँदै थियो उयो होइन लामाहट्टा, ओहो आइस उयो पऱ्यो त हौ, असिना पऱ्यो त हौ। लामाहट्टा जाँदै थियो अनि अलिअलि असिना परेछ हौ, असिना परेछ ओ भन्छ स्नो फलिङ भन्छ, मान्छेहरू तर्स्यो। म पनि के हो हेर्ने भनेको हेरेँ हेरेँ त असिना पर्दो रहेछ। चित्रे गुम्बा टक्कै आइपुग्यो। निकै समयदेखिको चाहिँ गुम्बा परको गुम्बा चाहिँ बन्द थियो, मान्छेहरू बाहिर बाहिरदेखिको दर्शन गरेर चाहिँ जान्थ्यो हो। हेर्नु यस्तो भएको छ हिउँहरू। अनि यस्तो भएर चाहिँ जुत्ता पनि अलिअलि भिजेको जस्तो छ हो। दामी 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 भन्नु हो। छु छु छु, असिना चाहिँ पुरै जिउभित्र पसिसक्यो। असिना कि हिउँ टाउको ठोक्दैछ पुरा।
यस्तो यस्तो देख्दा छ नि त, सेल्फी चाहिँ दामी आउँछ क्या यसबाट।
हिउँ पर्यो हुरुरु मैचाङ माथि माथि खुम्बु लेकमा, तिमीलाई भेट्नु म आएको चली चौरी चर्ने भेकमा, है नाना है नाना। लित्त चिप्लेर गयो भने चाहिँ कहाँ पुग्छ याद छैन हो।
आज चाहिँ असिना भन्दा असिना जस्तो पर्दैछ, हिउँ पनि अलिअलि, हिउँ त परेको नि असिनै परेको होला, हिउँ अलिक असिनै पर्दैछ। बाटो पनि यस्तै भइसकेको छ, जुत्ता निकै भिजेको छ। अब यस्तो मानेको एक कोरा गरेर चाहिँ हामी पनि आज उँभो लाग्नु होला हो, निकै लामो उयो ल। यहाँ चाहिँ अलिअलि पानी बग्दै रहेछ हो। छु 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 छु
पानीले गर्दा नसुकेको नि।
या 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 आम्मामा बरफ लेलो ठन्डा ठन्डा। ओइ बिस्ने उहाँ देख्न यस्तरी नाम। ओ यहाँ कसको यहाँ प्रेम कहानी पनि भइसकेको छ। I love हो डिआरयु ड्रुक्पा ड्रुक्पा भइसकेको छ। लु ओइ ल पक्रे आए आए लु लु हान त मलाई कसेर कतिको लाग्दो रहेछ।
फोटो खिच्छस् कि?
कता गयो खोइ, लाई पक्रे ल। ता धुली ता धुली ता धुली ता धुली ता। ओइ है ओइ है कस्तो अरे दिल चाहिँ यस्तो। ल है लु तिर पनि चलाइदिइहालौँ होला। कसरी भयो यस्तो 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 भएन, यस्तो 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 दिल भयो तिर। ल ल तिर भाङ्ग्यो, दिलमा छेड भयो।
के गर्ने?
जाउँ न उकालै, सबैजना रमाइलो गरिरहेको छ। हेर आम्मामामामा साङतिर पनि उहाँ तर चाहिँ फ्यामिली आएको रहेछ, खतरा खेल्दैछ एकदम, आइस हकी खेल्दैछ एकदम यसो गरेर। धन्न यो चाहिँ उयो काट्दैन रहेछ लुगामा है। माथिको चाहिँ एउटा बनाउनु पर्छ है त्यो उयो हिउँको उयो। आम्मामा उयो स्नो बेबी
बोटमा
अब 2542 मिटरमा रहेछ साङ्ग्रिला आउँछ नि त होइन। यता जङ्गल, ए यो होइन, यता नेपाल यता इन्डिया भनेर। अब चाहिँ हामी यहाँनिर त्यो स्नो बेबी स्नोदेखिको मान्छे बनाउँछ नि त्यो बनाउनु जाँदैछ हो। नाम त यसो के भन्छ त्यसलाई, सुरु गर्ने होला। लु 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 सुरु गर्न। ब्याग यहीँ राख, कता राख। आम्मामामा हप्ता बिहान रहेछ त।
ल देख राखौँ न। ये क्या बना रहा है भाइ लोग?
आम्मामामा यहाँ टोपी लगाउँदा हुन्छ नि पछि बनाएर चाहिँ। आइया कस्तो जामेको के छिटो जामेको, राति त झन् यहाँ छुनु सक्दैन होला, अलिकति हावा चल्दैन है गयो खेरो। ओइ बरफ जामिहाल्दैछ। ए त्यसको पाउन तेरेको
कच्चाहरू सबै देखिसक्यो।
के आम्मामामा कस्तो ठिराको हात था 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 था।
बेल्चा ल्याएर चाहिँ ठुलो बनाइदिनु पर्थ्यो है।
लु लु हात लगा त।
त्यसै खैनी खाइहाल्नु पहिला,
डन्ठा चाहियो, डन्ठा पनि चाहियो है, तिनवटा डन्ठा चाहिन्छ। डन्ठा थप्पै खान्छ कि टाउको अड्किन्छ नि अनि रुख भाँचेर ल्याउँछ एउटा
डन्डा चाहिन्छ र
आउँछ कि?
रुख बाँच्नु हुँदैन।
त्यो बाङ्गो बनाएछ जस्तो त्यहाँनिर। ए त्यो त ल्याइदियो माथि के हुँदैन, त्यो डोर्दा पनि हुन्छ। या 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 तेरो के त गर्यो, हातै गइसक्यो मान्छेको। आम्मामामामा मेरो चाहिँ उयो कडा खालको के छ बरफै जमिसकेछ साँच्ची हो त। तेरो भयो हातै छुन सकेन त। है साथीहरूले चाहिँ यहाँ बरफ बेटेर हान्दैछ। हाम्रो यत्रो बनिसक्यो घर चाहिँ। लु डन्ठा ल्याउनुपर्छ तिनवटा जति।
यो
डन्ठा कहाँ छ?
ठाउँ यहाँ माग्न
म ल्याउँछु नि, म ल्याउँछु नि।
ल कहाँबाट
यो थाक पार्ने काम चाहिँ गरौँ न,
पन्त लाउने बेलामा
यो के छैन कडा खालके जुत्ता जस्तै किट यस्तो बेग भए त है।
अलिक लामो बनाउँछु। पन्चा लाउनु
त्यो छुन्दा के हुँदैन पन्जाले
भन्दा पन्डा त चिसो चिसो हुन्छ भरे खाना होइन, हुन्छ के हुन्छ
अँ
भिज्छ।
भिज्छ नि, हल्का भिज्छ।
ल पन्जालाई पनि उयो गर्नु लाउनुपर्छ ल।
कि त
एउटापट्टि लाउँदा हुन्छ ल। क्यामेरा पनि उयो गइसक्यो।
कता गयो एउटा पन्जा?
साथीलाई उडाइसकेन? साथीलाई उडाइसकेन? होस् गर है केटा बेलामै हामी चाहिँ उयो ए छिमेकी आन्टी होइ होस् सम्हालेर राख आफ्नो छोरीलाई, उडाइदिन्छु नि टिकटकमा। ओ छिमेकी आन्टी ओइ ल म चाहिँ मिस्त्रीको काम गरौँ होला।
डन्ठा ल्याउनु
अँ डन्ठा ल्याउन, दुइटा चाहियो, दुइटा चाहिन्छ डन्ठा। साइड यस्तो जिउ कडा हो, यस्तो पनि हुन्छ, यस्तो पनि।
के बनाउनु चाहिँ
ल ल ल
अन्त चाहिन्छ होइन, यो त
के चाहिन्छ?
काठै चाहिन्छ।
चाहिन्छ नि पुरा। Budapest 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 Budapest. चिल्लो हुँदो रहेछ यता बिस्ने, दामी चिल्लो हुँदो रहेछ नि।
कत्रो बनाउनु
अन्त माथि हाल्दा हुन्छ
ल यहाँ। ओइ
सबै काट्दा बिचमै यसो होइन, यो त हात भइहाल्यो नि है। यसरी काट्नु हो,
होइन, अन्त अझै चाहियो एउटा
एउटा यस्तो तेर्सो हुन्छ, त्यसोमा चाहिँ अब होइन अर्को रुखहरू अड्काउनु सक्छ नि। त्यसमा जोडिदियो अब त्यो टाउको चाहिँ टक्कै मिलाउनु पर्छ नि। ल कस्तो त्यो गर्ने
यो भएन, यसमा भएन भने त खतम हुन्छ, बनाउनै पर्छ नि।
होइन, यस्तो गर्दा चिलिँदो यता दामी हुँदो रहेछ, यसो गर्दा यता चिल्लो हुँदो रहेछ। ल बन्यो केटा, बन्यो हाम्रो चाहिँ।
यहाँबाट पनि हाल्नु
ओइ हल्का हल्का उयो गर्दा बरफ सानो सानो होइन, यस्तो गिल्लै हाल्नुपर्ने रहेछ, गिल्लै यस्तो छ गिल्लै हाल्नुपर्ने रहेछ। हल्का हल्का टाँस्न। तेरो मफलर छ नि, मफलर त्यो लगाउँदा पनि हुन्छ, टोपी लगाउँदा पनि हुन्छ।
दामी बनाउँछ है, दामी बनाउँछ है।
यस्तो चिलिँदो रहेछ तर ल चिलिक्क जाँदो रहेछ। दामी दामी केटा। ओइ के भएको
ल सरी सरी
फुटाएर लगाएर जति कुरा गर्नुहुँदैछ,
अडी ल्याएर त
त्यही त है, के भएको, अलिक बाक्लै बनाउनु पर्ने रहेछ मुनिदेखिको।
ज्यादा ड्याम ड्याम पनि नगर्नु पर्ने।
अँ बिस्तारै मायाले मायाले तेरो अब यहाँ चाहिँ घुम्न पाएँ कि मैले, उयो होइन रहेछ। टाउकोमा बेल्ट हुन्छ नि यस्तो क्यामेराको, दामी हुन्छ, त्यो ल्याउनु पर्छ चाहिँ।
वाह वाह, यसलाई के भन्छ?
के भन्छ नामै याद छैन मलाई, स्नो किन के भन्छ होला कि खै, मलाई त नाम पनि याद छैन, त्यत्तिकै उयो गरिदिएको। यत्रो बनिसक्यो केटाहरू, यता बरफ जमेछ ल।
आँखा के को बनाऊ?
आँखा हाल्नुपर्छ नि, दानाहरू पर्छ नि अहिले।
यसो ल, टाउको त गोलो बनाऊ।
टाउको गोलो बनाउनुपर्छ।
टाउको लागि
गोलो बना त चिल्ली हाल्दो रहेछ दामी एकदम। ल है हाम्रो चाहिँ बनिन्छ यस्तो चाहिँ। इस हाम्रो मेन मिस्त्री, मेन लेबर, म चाहिँ हेल्पर है, थर्ड लेबर।
त्यसो नहोला
के हुँदैन यसमा त, अब म पनि लेबर हो नि एउटा हल्का फुरे अलिक चढायो खालि माथि। ल ल
भरे भिडियो त्यसो भनेर आयो भने त।
के भएर, don't worry don't worry. टाउको नहाल, टाउको नहाले, ए टक्क अड्किन्छ क्या त्यसमा। लु लु लु
यसो ल, यो त यत्रो तल त जान्छ ल, अलिकति ल यसो गरौँ न,
त्यहाँ जाँदैन ल, सानो डोलो पार्न। लु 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 लु। पानी भएछ त,
अझै माथिसम्म लाउनु पर्ने।
टिकटक बनाइसक्यौँ यहाँ।
हात बनाउँ न यहाँ है। अब हातको होइन, एकछिन हात बनाउँ न,
टाउको हानिहाल त। ए घाँटी अझै लामो गर्दा पनि हुन्छ हौ, घाँटी अझै लामो गर्दा पनि हुन्छ। यसो चिल्लिहाल्छ, यसरी त चिल्लिहाल्छ चिलिक्कै।
यस्तो हेर हात टाउको लगाउँछ।
घाँटी अझै बलियो बनाउने। दामी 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 केटा, दामी दामी दामी।
ल ल हल्लिने चाहिँ
टाउको त हल्लिँदा भएको छ त। दामी दामी दामी। कतापट्टि अनुहार बनाउने, दुईपट्टि अनुहार बनाउने। आँखाको दुलो
यता यता
उता बनाउन, आँखाको दुलो। ल हौ टाउको हल्लिँदो रहेछ त हौ। नाकमा चाहिँ के गर्नुपर्छ, गाजरहरू। टोपी लगाइदियो, तामाङ टोपी टक्कै लगाइदियो हुन्थ्यो।
खोइ त
तामाङ टोपी टक्कै भयो। दामी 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 है केटा।
मेरो फोन झरेछ नि त, मेरो फोन झरेछ,
के ला कहिले झरेको
रेकर्डिङ त भइरहेको छ त।
भन्ने है, भन्ने है, हाम्रो भन्ने है। ए के भनेको त्यो चाहिँ
खाल्टा पुऱ्याएको नि हौ।
एउटा त्यो उयो छ नि। लो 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 लो।
राक्षस पो भयो त।
त्यो फोटो हेर्दा एकपल्ट कस्तो बनाउँदो रहेछ।
मेरो पिन
टाउको मैले गोलो बनाउनुपर्छ होला है। के दानाहरू छैन? दानाहरू भए त हाल्नुहुन्थ्यो नि।
एकछिन म दाना पनि दिँदैछु।
टोपी लगाइदियो त, टोपी तेरो खोइ।
अलिक टाउको गोलो भयो भने अलिक गोलो गरौँ न। ल
आइया आइया ए घाँटी नहल्ली भाइ हाम्रो। फेरि चिप्ले यहाँ फेरि म चाहिँ हो यहीँ रहेछ स्नो त पुरा। लु ल ए लैजा। खतरा खतरा हाम्रो मिहिनेत हुँदैछ हो। दुनियाँको दुःख दर्दहरू हामीले सबै भुलिसकेको छ हो। माया प्रेम दुःख व्यथा, ए के भन्छ यसलाई, ब्रोकन हार्टहरू सबै भुलिसकेको छ। अहिले चाहिँ हामी एकदम आउट अफ वर्ल्ड, एकदम पिस, एकदम हामी एकदम शान्तिमा छ है। केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै भुलिसकेको छ हामीले चाहिँ अहिले चाहिँ एकदम। फुट्लै फुट्लै अलिक भुँडी लाग्नुपर्ने रहेछ है। ओ आइज न यहाँ भुँडी बनाउनु। ल
टाइम भएको भए त टाइमै हिँड्थ्यो नि।
टाइम भएको भए टाइम छ नि, तर कति घन्टा चाहियो?
भर्खर 12 बज्दैछ। अब चाहिँ अलिकति छाती बढाउनुपर्छ हामीले, छाती बढाउनुपर्छ, छाती। खुनहरू जामेर पनि हात चाहिँ रातै भइसकेको छ हिउँले भेटाएर। आम्मामा, यो मान्छेहरू पनि रातो रातो हुँदै गएको छ है, एकदम मातेको त्यो रम खाएको भन्दा आकार। अरू सबै टापिदिएछ त। उयो कसको लुगा छोडेको कि त्यो कालो ढुङ्गा हो?
ज्याकेट हो कुन चाहिँ?
ज्याकेट है? ए के हो? ल ओढाइदिनुपर्छ ज्याकेटहरू पनि हो भने त। ऊ यहाँ त बिच्ने ज्याकेट हो कि पाल हो?
यहाँ हालिदिउँ न यहाँ।
ए फलाम पो रहेछ त यो त है।
आज म डन्ठा लिएर आउँछु ल, हात अलिक लामो भयो, सानो भयो, डन्ठा लिएर आउँछु ल।
के ल ल ले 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 ले, हाम्रो चाहिँ भुत जस्तो भयो है यो पुत्ला चाहिँ, अझै राम्रो हुन्छ कि। ल अन्तले गयो, आँखा चाहिँ हालेँ मैले। लु दामी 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 कस्तो देख्दैछ। आँखा चाहिँ बन्ने, आँखा चाहिँ बन्ने। नाकको लागि चुच्चे डन्ठा लिएन एउटा। यो एप्पलको के को रुख हो यो? एप्पलको हो?
यो असारे हो।
हाल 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 हाल। ओहो कुहिरो आयो, तलतिर पानी परिसक्यो होला।
फेरि थमाउनुपर्छ, तर कहाँ बनाउनु त बनाउँथेँ नि।
छाती छाती कसले बनाएको थियो?
खै
तैँले देखिस्? तैँले देखिस्? पन्जा भिजेको थियो पो है। भोलि मुनि सानो बनाउँ कि यो मुनि ठुलो भएर म यो हालेपेनको भूत जस्तो भयो त।
अन्त त
रपाउला पेरेमको, रपाउला पेरेमको। अलिक हेरेर बिच्ने भने आइडिया आइडिया अझै आइडिया।
ज्यादा ज्यादा त प्रेस नगरे,
ल ल बिस्तारै गर्दैछु, यसो कम्ती कम्ती हाल्नुपर्ने रहेछ है।
अलिकति खुन काटेर रङ
बिचमा लुगा खत लुगा बोल्नु छैन, रेकर्डिङ गर्दा हुन्छ।
यसको यो काट्यो भने अलिक
अलिक खाएको जस्तो भएन, नखाएको जस्तो भयो।
यो हात कमजोर छ है यताको।
ल ल आँखा देखिस्
अर्को मान्छेले
बनाइसक्यो। त्यो टोपी लगाइदिए एकछिन,
ल
तेरो टोपी हौ त्यो लगा न।
ए आँखा राम्रो भएछ, एक मिनट ल।
भन्ने है भन्ने है हाम्रो त्यो मान्छेहरू हो कि अघिको।
यसै त्यो आँखा आयो उता चाहिँ फर्काउनु पर्थ्यो नि
उतापट्टि बना न दुइटा आँखा नि उत्तम हुन्छ नि।
हो।
पहिला यसो भुँडीहरू त बना।
यसैलाई म उयो माया त
यो त एक खुट्टा हो त, अलि बसेर कम त चिसो भएन।
के अरे मैले गिलो त भएर कि पसेको छैन। तैँले त अनि ला पानी पो रहेछ नि, अर्को खुट्टा गम्मै हालेर फेरि हो। अलिक रोकिनुपर्छ नि ला भनेर त होइन। अर्को खुट्टा झन् गम, अर्को त कम्ती पर्छ कि
अहिलेको मान्छेहरू त कता गएछ?
अघि उता चिया खानु
त्यो उकालो कता
कहाँनिर?
चिया
यहाँ पनि छ
घरभित्रै। ओ यत्रो माथि आएर के देखिरहेको छ। आजै परेको र हिजै परेको र घिउ है। टाइम चाहिँ दामी, बिस्नेको दिमाग दामी रहेछ। त्यहाँ त हिम्मत आएको थिएन घरदेखि उता कि कहाँ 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 घर पहुँच्यो। तर बिन्ताहरूको गर्नु राम्रो छ नि यो। तिनीहरूको के छ त्यो जङ्गल घाटीमा त्यो अलिकति हिउँ अब यो हात हेर्न, हात पनि रातै भइसकेको छ, त्यो खुन काटेको जस्तो भइसकेको छ।
मेरो अनुहार कतिको रातो भएर
यहाँ त यहाँ
त्यो रातै भइसक्यो त चिन्ता।
ओइ अलिक यो
यो सानो बनाउँछ अलिकति, भुँडी काट्यौँ।
होइन ठिकै छ त।
यो सानो हुनुपर्छ भुँडी चाहिँ।
किनभने जाडो छ हातै।
कसले? भोटेहरूले
नाकको
नाकमा एउटा काठ खाँदो हुन्छ, काठ चुच्चो दुईपट्टि दुईवटा काठ ल्यायो, सानो काठ ल्याएछ नि।
राक्षस बनायो त भन्नु। यता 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 यता।
यो चाहिँ मुख बनाएको। आच्छै के भएको यो जुत्ता त? हिउँ परेछ कि बिस्ने अलिअलि? हिउँ परिदियो भने दामी हुन्छ त। कस्तो हुँदो रहेछ? यता नाक हाल त लु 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 लु, नाक हाल बाबु नाक। यो सिङ चाहिँ किन बनाएको है?
सिङ होइन परेला नि यसो
परेला परेला बनाउनु पर्दैन हौ। लु लु लु, तै बना। अरू मेन मिस्त्रीले चाहिँ
नाक भन्छ कथा। ए नाक त ठुलो भयो खडा यसो ल
नाक चुच्चो खराब हुन्छ त, चुच्चो आधी भाँच्दे, कपाई काट्नु आधी खाली, पुरै काट्नु पर्दैन, आधी उता चाहिन्छ नि।
यति यस्तो यस्तो यस्तो
मुनि मुनि हुन्छ, मुनि हुन्छ। अँ
यार।
यस्तो हेर ओइ
कसो गुलियो रहेछ। ठिकै छ ठिकै छ, सानो काट्दै त यस्तो त हुन्छ त। तेरो जुत्ता भिजेन?
भिज्यो नि
मेरो जुत्ताको छुक्लुकै भयो त।
कभर गरेको।
पहिला उयो गीत बजा त लु, अनलाइन भएर। दामी दामी दामी। के भयो याद छ? अलिकति भुँडी काट्नुपर्छ हौ।
यता चाहिँ के भयो?
भुँडी काट्दा भुँडी यो अलिक भुँडी काट्नुपर्छ भुँडी। त्यो होइन त्यो होइन, यो भुँडी बिस्तारै नि अलिक भुँडी काट्नुपर्छ। भुँडी काटेर छाती चाहिँ बनाउनुपर्छ। गोलो गोलो हुन्छ नि त तिनीहरूको चाहिँ। हामी त फर्स्ट टाइम बनाएको, यो के भन्छ यसलाई, स्नो बेबी भन्दैछु मैले त। ल जेसुकै नाम होस्। दामी दामी दामी। एउटा खोइ एक्सपर्टले बोलाएको झन् राम्रो हुन्थ्यो। हाम्रो मिस्त्रीहरूले पनि पहिला पहिला पटक बनाएको कि। त्यो चाहिँ कस्तो भएर उता चाहिँ दानो भयो अरे। ओहो स्नोफल हुँदैछ। ओहो ओहो दामी दामी पऱ्यो यो। ठिक्क टाइममा है गाइसहरू, हिउँ पनि पर्न थाल्यो। दामी दामी। हाम्रो स्नो बेबीलाई झन् झन् भन्छ। ओइ बिस्ने हिउँ पऱ्यो हुरुमा चाहिँ खोज्न।
भन न भयो भिडियो बनाऊ न।
दामी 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 दामी। तँ चाहिँ खालि हिउँ खाएको?
मेरो फोन कक्रिँदैन।
अरे छेर्लास् नि, कहाँ राखेछस्?
ओइ
अलिकति छातीभित्र हान्न, मुटुमा राख् त। अहिले अलिक सुधार भयो नि हेर त, भुँडी ठुक भएर। आहा है दामी दामी। आहा ल ल हिउँ चाहिँ दामी पर्दैछ हुरुरु हो। स्नो पनि देख्यो, स्नो फलिङ पनि देख्यो हो। लाइफको फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ यो। हाम्रो मिस्त्रीज्यूले चाहिँ दामी बनाउँछ स्नो बेबी पनि हो, नाक पनि हेर्दा फेरि छ। के भन्नु के भन्नु। आहा हाम्रो त्यो चाहिँ तल असिना पर्दै होला हौ, यहाँ चाहिँ हेर दामी हिउँ पर्दैछ। सानो सानो छ, देख्दैन पनि, क्यामेरा नोटिस गर्न सक्दैन हो। अब हाम्रो आँखाले चाहिँ जुन देखाउँदैछ त्यो चाहिँ क्यामेरा देखाउन सक्दैन हो।
ओहो यो त
आमामामा आज हाम्रो चाहिँ पूजा पनि राम्रै भयो।
यसलाई अडाउन यो
के भएछ? त्यत्रो किन हालेको नि, यो त बाङ्गिहाल्छ नि। तैँले बुझेन, छोड त। यो अर्को पन्जा हाल्छु, मेरो पन्जा हालिदिन्छु। छैन ल,
ला लड्दैन त
त्यो छोड, निकाल निकाल पन्जा निकाल पन्जा निकाल। ल ज्वरै निकाल्यो त।
यसो ल
त्यो किन भाँचाएको?
गल्ती गरेर थिएँ नि। ल यसलाई टाइट गरौँ।
दामी है।
अब यस्तो यही त चाहिएको थियो मलाई त नि, यही त मलाई चाहिएको थियो, यही त मलाई।
ठिक छ।
हाम्रो चाहिँ स्नो बेबी बनिसक्यो, पन्जा पनि लगाइसक्यो, टोपी पनि लगाइसक्यो। लु केटाहरू अब फोटो फट्टै फोटो खिच्नुपर्छ, त्यो ढिलो नगरी फोटो खिच्नुपर्छ। लु छिटो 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 लु। तर भयो हामीले बनाएको स्नोमा चाहिँ होइन, स्नो बेबीमा चाहिँ धेरै मान्छेले फोटो खिच्दैछ हो। खतरा अब हिउँ पर्दैछ, घरि असिना पर्दैछ, घरि पानी पर्दैछ, दामी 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 भएको छ हो। फ्ल्याप्प चिप्लिन्छ फेरि हो। के हो के हो, यहाँ अलिक पानी रहेछ, पानी बिस्ने। ओ यताबाट हिँड्न, यो बाटो चिप्लो हुन्छ होला। हामीले बनाएको बेबी चाहिँ सक्सेस भयो। यस्तो मान्छेले खिच्नु सक्दैछ हो फोटो, खुसी लाग्यो। हाम्रो मिस्त्री पनि धेरै खुसी हुन्छ होला। अनि हामी अहिले चाहिँ ठिक्क हाम्रो पोइन्ट भनेको चाहिँ यहाँ छ हो। यहाँ म देखाउँछु तपाईँ छेउमै गएर। Chitre altitude 2542 meter, Shangrila Land Rover Owners Welfare Association, Manebhanjyang बजार, स्टेट 204। हाम्रो बहिनी धेरै रहर गरिरहेको छ होइन यहाँ ट्रेकिङमा आउनु भनेर, चिप्ले चिप्ले छ हौ। उसलाई चाहिँ धेरै राम्रो लाग्छ होला यो हेरेर चाहिँ ब्लगहरू चाहिँ। ओहो हो, अलिअलि जिस्काउनु पर्छ, इस घुमेर आए म चाहिँ भनेर। दामी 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 फोटो पनि खिच्दैछ मान्छेहरूले। छाता चाहियो तँलाई? ओइ पर्खे, यो तातो पानी देख्छ त उहिले, तातो पानी।
के भने
अँ आमामा, उसले पन्जा किन छोडेको होला?
कसले
उहिले नि। अनि भन्दाखेरि हाम्रो पेम्बा भाइले चाहिँ पन्जा पनि त्यहीँ छोडिदियो, स्नो बेबीलाई दिइदियो पन्जा चाहिँ। अताने दामी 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 दामी।
के हो
अब चाहिँ यो अच्छो यहाँ भुँडीभित्र पनि पानी पसेछ, हिउँ पसेछ। अनि यहाँ हाम्रो पेम्बा भाइले दामी मेसेज लेखेको छ, May your day be filled with joy and D. खोइ छिटो गर्न हौ।
एन्ड
एन्ड के हो छ?
यहाँ लेख्यो, यहाँ लेख्यो
मुनि लेख, मुनि लेख। H A P P
HAPPY
Y
happiness,
N E double S. त्यहाँ माथि तान।
Happy happy
happy खाली छ,
ए होइन HAPP यो आइओ हुने रहेछ क्या,
HAPPI छ,
PPI
NESS A
NESS
NESS
clear आयो।
S ठिकै छ। भर्खर भर्खर चाहिँ एउटा गाडी चाहिँ हेरिदिनु गयो कि, तर उयो सानो गाडी चाहिँ जान सक्दैन, किनकि यो हिउँ राम्रो परेको पनि छ अनि जग्गा जग्गा चिप्लो पनि छ। हिउँ तुसारा ब्ल्याक स्नो पनि भन्छ नि, व्हाइट स्नो त ठिकै छ, ब्ल्याक स्नो झन् खतरा हुन्छ। ल अब चाहिँ मेसेज पढौँ होला है। May your day be filled with joy and happiness. ल भाइले बनाए, अब फोटो पनि खिच्छ अरे हो। आमामामा, जुत्ताभित्र बरफ पस्यो, हिउँ पस्यो। हाम्रो दाजुभाइले चाहिँ दामी दिमाग लगाएको छ, आज राम्रो जोखाना हेरिकन निक्लेको छ घरदेखि कि, राम्रो डे भयो हो।
अब चाहिँ
हिउँ पनि मजाले खेल्नु पायो। हाम्रो बेबी बसिरहेको छ, हाम्रो पेमा भाइले पन्जा पनि दान दियो। बाई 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 भन्नुपर्छ। के पढ्नु छोड्यो भनेको? के पढ्नु
फोटो खिच्न आएन नि
आएन, देखेर नआएको होला। दा भाइ चाहिँ जाउँ भन्दैछ है। यो हाम्रो हात पनि रातो रातो भइसकेको छ, अलिक बेर बस्यो भने चाहिँ हामी पनि रातो मासु हुन्छ होला। भर्खर भर्खर एउटा गाडी गएर चाहिँ यहाँ गोर्ने बाटो बनाइदियो, यस्तो घुर्र गएको कि।
मेरो गाडी
यहाँ त ठिकै रहेछ, ओह्रालो जाँदा चाहिँ एउटा डन्ठे हुन्छ। सुरु सुरुमा हिँड्दा चाहिँ एकदम हिम्मतै थिएन कि, चिप्लेसँग डर थियो, अहिले चाहिँ ठिक्कै रहेछ एकदम दामी। सुरु सुरु हिँड्नु सक्ने रहेछ, दामी है। डाँडाहरू चिल्लो सेतै सेतै सेतै, जानु त मन लागेको छैन, यहीँ बसौँ बसौँ जस्तो लागिरहेको छ कि, तर के गर्नु जानुपर्छ। यसमा मातेको मान्छे जस्तो हिँड्नुहुन्छ ओह्रालो। फेरि उहाँ हेर्नु, दुई पाले दुई पाले, यता हेर्नु म झन् खतरा हिँड्दैछु यसो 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 गरेर। आमामामा, के गर्नु के गर्नु।
त्यो मूर्तिको
खुट्टाभित्र जुत्ताभित्र पानी पसेर चाहिँ है चिसोले खुट्टा यस्तो भइसक्यो होला, खुट्टाको औँलाहरू यस्तो भइसक्यो होला, झन् खतरा भइसक्यो त।
फोटो खिच्नु
अलिअलि स्नो परेर चाहिँ त्यो पानी पऱ्यो कि त्यसले झन् उयो चिसो बनायो। तेरो खुट्टा कस्तो भयो बिस्ने अहिले?
ए के त छाला पऱ्यो भइसक्यो।
मेरो त किरिरी नै भइसक्यो त। हामीले केही भुलेन होला नि।
पानी खाने?
यहाँ झन् दामी निकाल पानी खाइदिउँ न।
त्यहाँ चाहिँ लेख्नु पायो भने दामी हुन्छ है।
ल केटा लास्ट हान्नु चाहिँ डाइट छ, लु स्नो डाइट। आमामा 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 आमा आमा आइया भयो भयो भयो। छु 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 जिउ चिसो भइसक्यो। केटाले पनि भयो भयो भन्दैछ। हातै ठिरायो। आमामामा। छु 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 छु। ए ब्याग त्यहाँ रहेछ। हाम्रो घरदेखिको यो हिउँ पर्ने जग्गा चाहिँ खालि 2 घन्टाको उकालो बाटो हो। हिँडेर आयो भने गाडी पनि कुद्छ, तर ज्यादा बेसी हिउँ पऱ्यो भने चाहिँ गाडी चाहिँ कुद्दैन है, किनकि स्पिड खान्छ कि। कतिले चेन बानिकन कतिले राम्रो खालको टायर लगाएर कुदाउँछ हो। अनि कुद्ने गाडी भनेको पनि ज्यादातर चाहिँ ल्यान्ड रोभर चाहिँ हो, उहिले ब्रिटिसको पालोदेखि कुद्ने चाहिँ हो। आहा, के भनेको के चाहिँ? अलराइट गाइस, हामी चाहिँ दामी मजाले घुम्यो हो। अनि यहाँ दामी मेसेज पनि दिइरहेको छ हो। Fast drive could be your last drive, PWD Darjeeling DIB। एकदम फास्ट ड्राइभ गऱ्यो भने चाहिँ तिमीहरूको लास्ट ड्राइभ पनि हुनसक्छ अरे भन्दैछ हो। अनि हाम्रो दाजु र पेमा भाइहरू पनि मजा आयो होला आज चाहिँ हो। तपाईँहरूको अनुभव भन्नुहोस्, कस्तो लाग्यो आज घुमाइ?
एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् आज? नाकहरू त रातो रातो भएछ त, जाडो रक्सी खाए जस्तो भइसकेछ त।
अब रक्सी खानुपर्छ।
ओके गाइस, यहाँसम्म भिडियो हेर्नुभयो भने चाहिँ लाइक गरिदिनु, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला। आजको लागि चाहिँ यति नै हो, फेरि भेटौँला राम्रो यस्तो भिडियोमा।